सफलता त्यो जमिन मुनिको पानी हो जुन 100 ठाउँमा 1 मिटर खन्नाले मिल्दैन, बल्कि एक ठाउँमा 100 मिटर खन्नाले मिल्दछ। नमस्ते, म सेल्भिना बज्राचार्य, स्वागत छ हेल्थ एन्ड वेलनेसमा। आज तपाईहरूलाई यौनजन्य रोग अर्थात् सेक्सुअली ट्रान्समिटेड डिजिजको बारेमा जानकारी दिनेछौँ। यौन सम्पर्कको माध्यमबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा संक्रमण हुने रोगलाई यौनजन्य रोग भनिन्छ। असुरक्षित यौन सम्पर्क हुँदा शरीरको तरल पदार्थ, जसलाई बडी फ्लुइड भनिन्छ, यसको माध्यमबाट संक्रमित ब्याक्टेरिया, भाइरस, फङ्गसहरू सर्ने हुन्छ भने यौन रोग लागेको व्यक्तिको रगत अन्य स्वस्थ व्यक्तिले लिएमा, आइभी ड्रप युजरका इन्जेक्सनहरू सटासाट गरेको खण्डमा यो रोग लाग्ने सम्भावना बढी हुन्छ। तपाईहरूलाई यौन रोगका लक्षण, यसका कारक तत्व, यसको रोकथाम, उपचार र यौन स्वच्छता कायम राख्ने विषयमा जानकारी दिन हामीसँग हुनुहुन्छ डाक्टर अनिल कुमार सिंह डङ्गोल।
यौनलाई जथाभावी सोच विचार नपुर्याइकन उपयोग उपभोग गरेको खण्डमा यसले ठुलो रूप पनि लिन सक्छ। त्यस्तै गरी तपाईँहरूले अर्को कुरा बुझ्नुपर्ने के हो भने सेक्सुअली ट्रान्समिटेड इन्फेक्सन र सेक्सुअली ट्रान्समिटेड डिजिजमा केही भिन्नता छ। भिन्नता भए तापनि यो एक आपसमा सम्बन्धित छ। जस्तै सेक्सुअली ट्रान्समिटेड इन्फेक्सन भनेको ती इन्फेक्सन जस्तै भाइरस, ब्याक्टेरिया, फङ्गस जसले हाम्रो शरीरमा प्रवेश गरेर पनि यदि कुनै पनि यौन रोग सम्बन्धी लक्षणहरू देखाउँदैन भने त्यसलाई सेक्सुअली ट्रान्समिटेड इन्फेक्सन भनिन्छ। यसमा हाम्रो शरीरको रोग प्रतिरोधात्मक शक्तिले ती इन्फेक्सन गराउने कारक जीवाणुहरूलाई केही हदसम्म सप्रेस गरेर बसेको हुन्छ। सेक्सुअली ट्रान्समिटेड डिजिज भनेका ती कारक इन्फेक्सन गर्ने जीवाणुहरूले यदि हाम्रो शरीरमा रोग प्रतिरोधात्मक शक्तिलाई सप्रेस गरेर या डिस्ट्रक्सन गरेर कुनै पनि यौन रोग सम्बन्धी लक्षणहरू देखाउँछन् भने त्यसलाई यौन रोग भनिन्छ या सेक्सुअली ट्रान्समिटेड डिजिज भनिन्छ। सेक्सुअली ट्रान्समिटेड डिजिज ती व्यक्तिहरूलाई हुन सक्छन् जुन व्यक्तिहरूले साधारण हामीले एबिसी भन्ने गरेका छौँ। जस्तै ए भनेको एब्स्टिनेन्स नभएको खण्डमा, या यसलाई सजिलो रूपमा भन्दाखेरि यदि यौन सम्बन्धी क्रियाकलापहरूमा अथवा यौन सम्पर्कमा नआएको खण्डमा यो चाहिँ 100% सेफ हुन्छ। त्यस्तै गरेर बीको अर्थ हो बी फेथफुल या आफ्नो यौन सम्पर्कमा आउने पार्टनर या आफ्नो वाइफप्रति चाहिँ फेथफुल हुनु। सी भनेको चाहिँ कन्डम युज गरेर। यी तीन कुराबाट चाहिँ हामी यौन रोग सम्बन्धी समस्याहरूबाट टाढा हुन सक्छौँ। अब अर्को कुरा हामीले जान्नुपर्ने के छ भने यौन रोग सबै व्यक्तिहरूलाई हुँदैन, ती व्यक्तिहरूलाई हुन्छन् जुन हाई रिस्कमा पर्दछन्। हाई रिस्कमा पर्ने व्यक्तिहरू प्रायः जसो जो व्यक्तिहरू मल्टिपल सेक्स पार्टनर गर्न रुचाउँछन्, ती व्यक्तिहरू जो कन्डम युज नगर्ने या सुरक्षित यौन गर्न रुचाउँदैनन्, त्यस्तै गरेर चाहिँ आइभी ड्रग युजरहरू जसले चाहिँ आफ्नो इन्जेक्सनहरू सेयर गरिरहेका हुन्छन्। अब अर्को कुरा हामीले जान्नुपर्ने प्राय देखिने यौन रोगहरू के के हुन्। प्राय देखिने यौन रोगहरूमा मध्येमा चाहिँ सबैभन्दा पहिला चाहिँ हामीले थाहा पाउनुपर्छ यौन रोग कति प्रकारका हुन्छन्। यौन रोग चार प्रकारका हुन्छन्। ब्याक्टेरियाले गर्ने यौन रोग, भाइरसले गर्ने यौन रोग, फङ्गसले गर्ने यौन रोग र प्यारासाइटले गर्ने यौन रोग। यी तीनमध्ये चौथो जुन प्यारासाइटले गर्ने यौन रोग, यी यौन रोगका कारक होइनन्, तर यौन सम्पर्कमा आउँदाखेरि बढी र बढी कन्ट्याक्ट हुँदाखेरि यौनको प्रक्रियामा आउँदाखेरि चाहिँ एक आपसमा सर्ने गर्छन्। जस्तै बडी लाउस, जसमा चाहिँ हामी जुम्रा भन्दछौँ, त्यस्तै गरेर चाहिँ लुतो, त्यस्तै गरेर चाहिँ ट्युबरक्लोसिसहरू पनि, छालाका क्षयरोगहरू पनि सर्ने गर्दछन्। त्यस्तै गरेर दादहरू जसलाई हामीले फङ्गल इन्फेक्सन भन्छौँ। अब सबैभन्दा पहिले हामी जाउँ ब्याक्टेरियाबाट हुन सक्ने यौन रोगहरू। ब्याक्टेरियाबाट हुन सक्ने यौन रोगहरूमध्येमा चाहिँ सबैभन्दा पहिले क्लामिडिया भन्ने ब्याक्टेरियाले गर्दछ, जसलाई हामीले क्लामिडिया भन्छौँ। यसमा चाहिँ महिला अथवा पुरुषहरूमा चाहिँ पानी जस्तो तरल पदार्थ या पिप बग्दछ, यौन चिलाउँदछ, त्यस्तै गरेर चाहिँ यौनाङ्गहरूमा खटिराहरू आउन सक्छन्। त्यस्तै गरेर दोस्रो हुन्छ गनोरिया। गनोरियामा तपाईँको के हुन्छ भने यौन सम्पर्क भएको विदिन 7 दिनभित्र चाहिँ यौनाङ्गबाट चाहिँ तरल पदार्थ या पिप बग्ने गर्दछ। साथसाथै यो यौन लिङ्गको वरिपरिका ग्ल्यान्ड्सहरू पनि सुन्निन सक्छ। त्यस्तै गरेर चाहिँ सिफिलिस। सिफिलिस यी दुई रोगहरू मध्येमा चाहिँ अलि सिरियस हुन्छ, किनभने यो सिफिलिस तीन प्रकारको हुन्छ, प्राइमेरी सिफिलिस, सेकेन्डरी सिफिलिस र तपाईँको चाहिँ टर्सरी सिफिलिस भन्ने हुन्छ। प्राइमेरी सिफिलिस यौन सम्पर्क, असुरक्षित यौन सम्पर्क गरेको विदिन 90 डेजभित्रमा चाहिँ देखा पर्छ, जसमा चाहिँ यौनाङ्गमा घाउहरू हुन्छन्। त्यस्तै गरेर चाहिँ सेकेन्डरी सिफिलिसमा प्राइमेरी सिफिलिस आफै पनि रिजल्भ हुनसक्छ बिना उपचार। बिना उपचार सिफिलिस चाहिँ तपाईँको निको भएर पछि 2 वर्षको अन्तरमा चाहिँ यदि त्यो फर्किन्छ भने त्यसलाई सेकेन्डरी सिफिलिस हुन्छ। टर्सरी सिफिलिसमा चाहिँ छाला रोगहरू देखा पर्न सक्छ, त्यस्तै गरेर चाहिँ मुटुमा इफेक्ट गर्न सक्छ, बोनहरूमा इफेक्ट गर्न सक्छ र ब्रेनहरूमा इफेक्ट गर्न सक्छ। अब जाउँ हामी भाइरल यौन रोग सम्बन्धी। यौन रोग भाइरसमा सबैभन्दा पहिला प्रायः जस्तो देखिने भनेको चाहिँ जेनाइटल हर्पिस भन्छौँ। यो एक प्रकारको ह्युमन हर्पिस भाइरसले गर्छ, जसमा चाहिँ दुईवटा स्टेज हुन्छ। प्रोडम भन्ने स्टेज हुन्छ, जसमा चाहिँ यो रोगको लक्षणहरू देखा पर्नुभन्दा अगाडि कुनै पनि असुरक्षित यौन राख्ने व्यक्तिहरूलाई हल्का ज्वरो आउने समस्या हुनसक्छ, जिउहरू दुख्ने, आँखाहरू रातो हुनसक्छ भने त्यस्तै गरेर चाहिँ क्लिनिकल स्टेजमा चाहिँ लिङ्गमा दुख्ने धेरै खटिराहरू आउँछन्, जुन चाहिँ पानी फोका भन्छौँ हामीले, लिङ्गमा देखा पर्छन्। त्यस्तै गरेर अर्को यौन रोग भाइरसबाट हुने चाहिँ जेनाइटल वार्ट भन्छौँ, जसलाई हामीले ह्युमन पेपिलोमा भाइरस भन्छौँ। यो ह्युमन पेपिलोमा भाइरसमा चाहिँ हामीले के देख्छौँ भने प्रायः जस्तो असुरक्षित यौन राख्ने व्यक्तिहरूलाई लिङ्गमा या यौनाङ्गमा चाहिँ मुसाहरू देखा पर्न सक्छन्। त्यस्तै गरेर अर्को भाइरसबाट हुने यौन रोग हो मलस्कम कन्टाजियोजम भाइरस। यो मलस्कम कन्टाजियोजम भाइरस साइनी प्याप्युल्सहरू हुन्छन्, मतलब खटिराहरू हुन्छन्, जसको चाहिँ बिचमा चाहिँ अम्बिलिकेटेड हुन्छ या खाल्टो परेको जस्तो हुन्छ र यो पर्ली रेड कलरको हुन्छ। यदि यो लक्षणहरू नवजात शिशुहरूमा या इन्फेन्ट शिशुहरूमा देखेको खण्डमा चाहिँ हामीले कतै नवजात शिशु मेनली चाहिँ लेडिज अथवा गर्लहरूलाई चाहिँ कतै मोलेस्टेसन अथवा चाहिँ यौन रोगको उमा चाहिँ यौन रोगको प्रक्रियामा ल्याएको छ कि छैन भन्ने कुरा बुझ्नु पनि जरुरत छ। त्यस्तै गरेर यो प्रायः जसो ती व्यक्तिहरूलाई देखा पर्न सक्छन् जुन व्यक्तिहरूको रोग प्रतिरोधात्मक शक्ति केही क्षीण भएको हुन्छ। थोरै देखिने तर अहिले हाम्रो एसियामा पनि बढी रूप लिइरहेको छ, त्यो हो ह्युमन इम्युनोडिफिसियन्सी भाइरस, जसलाई हामीले HIV भन्छौँ। त्यस्तै गरेर अर्को कुरा हामीले जान्नुपर्ने, यौन रोग कसरी सर्दछ। यौन रोग असुरक्षित यौन सम्पर्क गर्दाखेरि सर्दछ भने ती असुरक्षित यौन सम्पर्क हुँदा हाम्रो शरीरको तरल पदार्थ, जसलाई हामीले बडी फ्लुइड भन्छौँ, ती बडी फ्लुइडहरू चाहिँ इन्भल्भ हुनुपर्छ, जसमा चाहिँ इन्फेक्टेड ब्याक्टेरिया, भाइरस या फङ्गसहरू ट्रान्समिसन हुन्छ। जस्तै ती बडी फ्लुइड मध्येमा चाहिँ हामीले ओरल फ्लुइड भन्छौँ, जसलाई हामीले सलाइभा भन्छौँ या थुक, त्यस्तै गरेर चाहिँ टियर, आँसु, त्यस्तै गरेर चाहिँ तपाईँको कुनै पनि शरीरको बडी फ्लुइड जस्तै पिपहरू भयो, पिसाबहरू, यी तरल पदार्थ अथवा बडी फ्लुइडहरूबाट पनि यौन रोग सर्न सम्भावना हुन्छ। यति मात्रै नभएर तरल पदार्थ अथवा बडी फ्लुइडको चाहिँ कन्ट्याक्टमा नआइकन पनि यौन सम्पर्क असुरक्षित यौन सम्पर्क गर्दाखेरि यदि यौन रोग लागेको व्यक्तिको घाउमा यौन रोग नलागेको व्यक्तिको घाउ घर्षणमा आएको खण्डमा पनि यौन रोग सर्न सक्ने समस्या देखिन्छ। यति मात्र नभएर ब्लड ट्रान्सफ्युजनबाट पनि यौन रोग सर्न सक्छ भने आइभी ड्रग युजरका इन्जेक्सनहरू साटासाट गरेको खण्डमा पनि यौन रोग लाग्ने सम्भावना बढी हुन्छ। यौन रोग लागेको छ कि छैन भन्ने कुरा थाहा पाउनुको लागि सबैभन्दा पहिले त यौन सम्पर्क गर्नु भएन। यदि असुरक्षित यौन सम्पर्क गरेको खण्डमा यदि आफ्नो यौनाङ्ग चिलाएमा, यौनाङ्गमा खटिराहरू आएमा, यौनाङ्गहरू गनाएमा, यौनाङ्ग सुन्निएमा, अण्डकोशहरू सुन्निएमा, दुखिएमा या यौनाङ्गबाट चाहिँ पिपहरू या पानीहरू, तरल पदार्थहरू खसेको खण्डमा चाहिँ आफूले आफूलाई शङ्का गर्नुपर्ने जरुरत छ। यौन रोग लाग्यो भन्ने बित्तिकै तुरुन्तै डर मान्नुपर्ने कुरा छैन। सबैभन्दा पहिला त आफूले कुनै यौन रोग विशेषज्ञसँग चाहिँ परामर्श गर्नु जरुरी छ। परामर्श गरिसकेपछि यौन रोग लागेका सम्भावित व्यक्तिहरूको चाहिँ केही चेक जाँचहरू हुन्छ, जस्तै कि बडी फ्लुइडहरू जाँच्छन्, जस्तै कि तरल पदार्थ बगिरहेको छ भने तरल पदार्थको चेकहरू हुन्छन्, पिप बगिरहेको छ भने पिपहरूको चेक हुन्छन्। त्यस्तै गरेर चाहिँ ब्लडहरूको इन्भेस्टिगेसन गर्नुपर्ने हुन्छ। पुरुष र स्त्रीमा देख्ने लक्षणहरूमध्येमा सिर्फ के फरक छ भने पुरुषको पिसाब नलीहरू पोल्न सक्छन्, पिसाब नलीहरू सुन्न सक्छन् भने स्त्रीहरूमा तपाईँको चाहिँ सेतो पानी बग्ने, सेतो पानी गनाउने, सेतो पानीको चाहिँ कलरहरू कालो, रातो या हरियो हुन सक्ने। त्यस्तै गरेर चाहिँ स्त्रीहरूमा चाहिँ महिनावारीको बिचमा पनि ब्लिड हुन सक्ने हुन्छ। त्यति मात्रै नभएर यौन सम्पर्क गर्दाखेरि पोल्ने, दुख्ने, टटाउने पनि हुन सक्छन्। यौन रोग लाग्ने बित्तिकै आत्तिहाल्नुपर्ने जरुरत छैन। सिर्फ हामीले एउटा कुरा बुझ्नुपर्ने के हो भने आफूसँग भएको यौन रोग अरूलाई सार्नु दिनु भएन। एकचोटि यौन रोग विशेषज्ञसँग चाहिँ तपाईँले सम्पर्क अथवा परामर्श लिनुपर्ने हुन्छ। यौन रोगलाई कसरी रोकथाम गर्न सकिन्छ? भनिन्छ, यौन रोगको prevention is the key factor भन्छ। भन्नु खोजेको चाहिँ यौन रोग लाग्नुभन्दा नलाग्नु दिनु नै उचित हुन्छ। यति मात्र नभएर हामीले अर्को कुरा थाहा पाउनु भनेको चाहिँ ब्लड टु ब्लड पनि यौन सम्बन्धी रोगहरू सर्न सक्छ या त यौन रोगहरू सर्न सक्छन्, जस्तै एचआइभी, हेपाटाइटिस बीहरू ब्लड टु ब्लड कन्ट्याक्टबाट हुन सक्छन्। त्यो भएको हुनाले सकेसम्म आइभी ड्रग युजर साथीहरू छ भने उनीहरूले युज गरेका इन्जेक्सनहरू चाहिँ कहिले पनि आफूले युज गर्नु हुँदैन। अब अर्को कुरा हामीले थाहा पाउनुपर्ने के हो भने यौन रोगलाई सरल रूपमा पनि लिनु हुँदैन र यसलाई हामीले सिरियसली रूपमै लिनुपर्छ, किनभने हरेक यौन रोग सँगसँगै हेपाटाइटिस बी र हेपाटाइटिस सी समान्तर रूपमा चाहिँ देखा परिरहेको हुन्छ। हेपाटाइटिस बी र हेपाटाइटिस सी त्यस्तै गरेर चाहिँ एचआइभीबाट चाहिँ हामी जोग्नु पर्छ, किनभने यसले हामीलाई पछिसम्म पनि बिरामी तुल्याउँछ र यसको उपचार सम्भव छैन। अब यौन रोगको उपचार समयमै नगरेको खण्डमा के हुन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यौन रोगलाई जहिले पनि सिरियसली लिनुपर्छ, यौन सम्बन्धी क्रियाकलापबाट चाहिँ टाढा हुनुपर्छ। त्यति मात्रै नभएर यदि समयमै यौन रोगको उपचार नगरेको खण्डमा चाहिँ इन्फर्टिलिटी हुने सबैभन्दा पहिलो समस्या हो। यसमा कुनै पनि व्यक्तिले बच्चा दिन सक्दैन, चाहे त्यो पुरुष होस् या महिला होस्। त्यति मात्र नभएर लामो समयसम्म यौन रोगको उपचार नगरेको खण्डमा यौनाङ्गहरूको दुखाइ क्रोनिक हुन्छ या लामो समयसम्म दुखिरहन्छ। त्यति मात्र नभएर लामो समयमा यसले हामीलाई क्यान्सरसम्म र मृत्युसम्म हुने सम्भावना तुल्याउँछ। अब अर्को एउटा जानकारी तपाईँहरूलाई के दिनुपर्छ भने यौन रोग प्रायःजसो देखिने भनेको ती व्यक्तिहरू हुन् जसले चाहिँ असुरक्षित यौन सम्पर्कको रुचि गर्दछ। यौन रोग नाबालकलाई हुँदैन भन्नु मिल्दैन। यदि आमालाई यौन रोग भएको छ र ती व्यक्तिबाट चाहिँ कुनै पनि बच्चाहरू जन्मेको छ भने पनि यौन रोग हुनसक्छ, जस्तै एचआइभी, हेपाटाइटिस बी, ती भनेको आमाबाट बच्चामा सर्न सक्छन्। यौन रोग हुनुको लागि दुई व्यक्तिको शरीरको घर्षण हुनु जरुरत छ, हैन? यौन अङ्गहरूको घर्षण हुनु जरुरत छ। यौन अङ्गमा भएका तरल पदार्थ, ती तरल पदार्थ साटासाट हुनु जरुरत छ। यौन रोग हुनुको लागि यौन रोगीको तरल पदार्थ यौन रोग नभएको व्यक्तिमा जानुपर्ने आवश्यक छ। त्यो नगएको खण्डमा चाहिँ यौन रोग कहिले पनि पुरा हुँदैन। यौन रोग नलाउनुको लागि चाहिँ सबैभन्दा पहिला चाहिँ जनचेतना जगाउन जरुरत छ। यो एक त सरकार लेभलबाट हुनुपर्छ भने एउटा चाहिँ स्कुलिङबाटै सुरु हुनुपर्छ। एटलिस्ट स्कुलमा चाहिँ यौन सम्बन्धी रोग र यौन भनेको के हो, यौन रोग भनेको के हो भन्ने कुराको चाहिँ जनजागरण भन्दा पनि स्कुलिङ अवस्थाबाट चाहिँ एजुकेसन दिएको खण्डमा चाहिँ कम हुने सम्भावना बढी छ। त्यति मात्रै नभएर नेपालमा दूर दराजमा बस्ने व्यक्तिहरूलाई यौन रोगको बारेमा थाहै हुँदैन, हैन? त्यस्तो बेलामा चाहिँ गाउँ गाउँमा गएर चाहिँ तपाईँको यौन रोग सम्बन्धी, यौन रोगका विकल्पहरू के छन्, यौन रोग कतिको खतरा हुन्छ, आफूलाई यौन रोग लागेको छ कि छैन भन्ने कुराहरूको चाहिँ जानकारी दिनु जरुरत छ। ती रेडियोबाट पनि गर्न सकिन्छन् या सम्बन्धित गाउँपालिकाका शिक्षित व्यक्तिहरूले या स्कुलबाट पनि गराउन सकिन्छ। जनचेतना जगाउनुको लागि चाहिँ अवेरनेस क्याम्पेनहरू धेरै प्रकारको हुन्छन्, जस्तै कि तपाईँहरूको चाहिँ अवेरनेस क्याम्पेन महिलाहरूबाट सुरु गर्न सकिन्छन्, आमाहरूबाट सुरु गर्न सकिन्छन्। जस्तै कि महिलाहरूले अघि बढेको खण्डमा जहिले पनि यौन रोग हुनुबाट कम हुन सक्छ। जस्तै कि कन्डम कसरी युज गर्ने, कन्डमले कति समयको चाहिँ प्रोटेक्सन दिन्छ, कन्डमले के के रोगहरूबाट चाहिँ बचाउन सक्छन् भन्ने कुरा त्यो भयो भने यौन रोगका लक्षणसहितका चाहिँ पाम्पलेटिङहरू गर्न सकिन्छन्, हैन? त्यस्तै गरेर चाहिँ माइकिङहरू गर्न सकिन्छन्। जनमानसमा यौन रोग सम्बन्धी जनचेतना जगाउने एउटा उपाय भनेको चाहिँ तपाईँको हरेक गर्भवतीहरूले गर्भधारण गर्नुभन्दा पहिले र गर्भधारण गरिसकेपछि चाहिँ आफ्नो यौन रोग सम्बन्धी स्ट्याटसहरू पनि तपाईँको पत्ता लगाउन सकिन्छ। जस्तै कि अहिले हाम्रो नेपालमा हरेक गर्भवती महिलाहरूले एचआइभी चेक गर्छन्। त्यस्तै गरेर चाहिँ अरू यौन रोगहरू छ भनेर चाहिँ भिडिआरएल भन्छ, जसलाई हामीले भेनेरल डिजिज रिसर्च ल्याब भन्छौँ, त्यो पनि गर्न सकिन्छ भने अर्को सिफिलिस छ कि छैन भनेर हामीले चाहिँ टिपिएचए टेस्टहरू पनि गर्छौँ, जसलाई चाहिँ ट्रेपोनेमा प्यालिडम हेम एग्लुटिनेसन टेस्ट भन्छौँ, यसबाट जान्छ। साथसाथै हेपाटाइटिस बी र हेपाटाइटिस सी, त्यस्तै गरेर चाहिँ एचआइभीको पनि टेस्टहरू हुन्छन्। यसबाट के थाहा हुन्छ भने यदि गर्भवती आमालाई यौन रोग भएको खण्डमा चाहिँ प्रोफिल्याक्टिक मेजर्सहरू दिएर पनि आफ्नो बच्चाहरूलाई चाहिँ ती यौन रोगबाट वञ्चित गराउन सकिन्छ। एचआइभी, हेपाटाइटिस बी भनेको चाहिँ आमाको गर्भधारणमा बस्दाखेरि जुन हुने प्लासेन्टाले पनि रोक्न सक्दैन। ती प्लासेन्टाको थ्रुबाट बच्चालाई जाने भएको हुनाले चाहिँ यदि प्रोफिल्याक्टिक मेजर्स अपनाएको खण्डमा या चाहिँ पेप भन्छ, प्रोफिल्याक्टिक किट्सहरू हुन्छन् एचआइभीबाट बच्न सक्ने, ती दिएको खण्डमा बच्चाहरूलाई नहुने सम्भावना चाहिँ अलिक बढी हुन्छ। यौन रोग लागिसकेपछि चाहिँ यसको घरायसी उपचार हुँदैन, किनभने यौन रोग एउटा ठुलो समस्या लिएर पनि आउन सक्छन्। जस्तै मैले तपाईँहरूलाई भनिहालेँ, यदि यौन रोग लागेको खण्डमा पाठेघरको क्यान्सर पनि हुन सक्छन् र त्यसले गर्दाखेरि मृत्यु पनि हुनसक्छ। त्यो भएको हुनाले यदि कुनै पनि यौन रोग लागेको व्यक्तिहरूले आफूले घरमा बसेर आफ्नो यौन स्ट्याटसलाई चाहिँ लुकाएर राख्नु भनेको उसले यो रोग धेरैलाई दिनु हो। जस्तै कि श्रीमानले श्रीमतीलाई दिन सक्छ, श्रीमतीले गर्भधारण गरेर बच्चालाई दिन सक्छ। यसलाई लुकाउनुभन्दा पनि यसलाई उजागर गर्नुपर्छ। यसको कुनै होम रेमेडिज हुँदैन या घरायसी उपचार हुँदैन। अन्त्यमा म तपाईँहरूलाई के भन्न चाहन्छु भने यौन रोग यसलाई सरलताको रूपमा लिनु हुँदैन। यदि यौन रोगलाई सरलताको रूपमा लिएको खण्डमा यो भयावह पनि हुनसक्छ, इभन क्यान्सर हुने सम्भावना हुनसक्छ। जस्तै कि आइमाईहरूमा देखा पर्ने पाठेघरको मुखको क्यान्सर यो यौन रोगको कारणले पनि हुन्छ। तपाईँले नजिकको कुनै पनि प्राथमिक उपचार केन्द्रमा या त यौन रोग विशेषज्ञसँग गएर परामर्श लिएर यसको उपचार गर्नुपर्ने हुन्छ। जस्तै कि यदि यौन रोग ब्याक्टेरियाबाट भएको भने एन्टिबायोटिक दिनुपर्ने जरुरत हुन्छ। त्यस्तै गरेर भाइरसबाट भएको हो भने एन्टिब्याक्टेरियल दिनुपर्ने हुन्छ। यसको उपचार भनेको यौन रोग विशेषज्ञ या त कुनै पनि चिकित्सकबाट मात्रै हुन्छ।
भनिन्छ, prevention is the key factor, अर्थात् यौन रोग लाग्न दिनुभन्दा यसलाई रोकथाम गर्नु नै जरुरी छ। यदि पुरुष र महिलाको गुप्ताङ्ग वरिपरि खटिरा देखा परेमा, घाउ देखेमा, सुन्निएमा, चिलाएमा, बढी तरल पदार्थ र पिपहरू आएमा र अन्य खालको असामान्यता देखा परेमा वा महसुस भएमा रोगको शङ्का लाग्ने बित्तिकै घरमा बसेर लुकाएर सङ्कुचित भएर बस्नु हुँदैन। तुरुन्तै उपचार केन्द्रमा गई यौन रोग विशेषज्ञसँग परामर्श लिई उपचार गर्न जरुरी छ। यो रोगबाट बच्न अपरिचित पुरुष वा महिलासँग यौन सम्पर्क नराख्ने, धेरैजनासँग यौन सम्बन्ध नराख्ने, पति पत्नी बीच मात्र यौन सम्बन्ध राख्ने, साधनहरू प्रयोग गर्ने र यौन स्वच्छता अर्थात् सेक्स हाइजिनमा ध्यान दिनु र सुरक्षित रहनु अत्यन्त जरुरी छ। यस्तै जानकारीमूलक विषय लिएर भोलि फेरि आउने नै छौँ। हेर्दै गर्नुहोला हेल्थ एन्ड वेलनेस।